महानगरका तत्कालीन मेयरले सङ्घीय सरकारसँग अनुरोध गरेको थियो, इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएन, परिवर्तन गरिदिनुहोस् भनेर भन्दै गर्दा सङ्घीय सरकार दुई तिहाईको सरकार, दुई तिहाईको दम्म बोक्ने तत्कालीन सङ्घीय सरकारले सहकार्य गरिदिएको भए सायद र इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएका कारण यसलाई परिवर्तन गरिदियो भनेको कुरा मानिदिएको भएका सायद र त्यो 4 महिनासम्म स्थानीय सरकार प्रशासकीय प्रमुख अर्को उपलब्ध गराइदिएको भए र 4 महिनासम्म महानगरपालिकाको काम नरोकिएको भए सायद त्यो परिणाम, आजको यो परिणाम भोग्नु पनि पर्दैन थियो होला। पार्टीको तर्फबाट उपनेताको जिम्मेवारीसहित त्यो हैसियतमा आज मलाई यस विषयमा विशेष गरी स्थानीय तहसँग जोडिएका सुधारका लागि सुधारका पाटोहरूमा केही कुरा राखिदिनको लागि मलाई आह्वान यहाँ आमन्त्रित गर्नुभएकोमा म यहाँलाई विशेष सम्मान प्रकट गर्न चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि उठेका केही विषयहरूसँग जोडिएर केही प्रतिबद्धताहरू जाहेर गर्न चाहन्छु। आज ठिक 3 वर्ष 10 महिना पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको। सभापति रवि लामिछानेज्यूले नेतृत्व गर्दै गर्दा 21 जना हामी साथीहरूले यो पार्टीलाई स्थापना गरेर अगाडि बढ्दै गर्दा र त्यसको केही समयसम्म त यहाँहरूले हामीलाई एउटा राजनीतिक दलको रूपमा पनि स्वीकार्न सक्नु भएन। फरक अवस्था थियो, फरक परिस्थिति थियो, किनकि दल उम्रिने र दल हराउने प्रक्रिया निरन्तर चलिरहेकै थियो। तर नेपालको राजनीतिक आकाशमा जब यो पुस्ताले अब जिम्मेवारी काँधमा लिनुपर्छ भनेर सशक्त रूपमा दस्तक दियो, त्यसको परिणाम आज 3 वर्ष 10 महिनापछि यहाँहरू सबैले मनन गरिराख्नु भएको छ। धेरै राजनीतिक दलहरू जसले व्यवस्था परिवर्तनको लागि त्याग गर्नुभयो, बलिदानी दिनुभयो, समर्पण गर्नुभयो, आन्दोलन गर्नुभयो, यहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। व्यवस्था परिवर्तनमा 80 वर्ष लामो राजनीतिक इतिहास, 75 वर्ष लामो राजनीतिक इतिहास र जनयुद्ध लड्नुभएकाहरूको त झन् पछिल्लो 30-35 वर्षको राजनीतिक इतिहास, यहाँहरूको अगाडि हामीले कुनै पनि राजनीतिक अनुभूति र राजनीतिक अनुभवहरू साझा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हो। हामी व्यवस्था परिवर्तनप्रति यहाँले गर्नुभएको त्याग, बलिदान र समर्पणप्रति सधैँ कृतज्ञ छौँ। यो पुस्ता सधैँ कृतज्ञ छ। हिजो तपाईँले त्यो त्याग, बलिदान र समर्पण नगरेको भए आज यो पुस्ताले यसरी बोल्न पाउँदैन थियो। यसरी यति धेरै क्यामेराहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता खोज्दै र लोकतन्त्र, यो उन्नत लोकतन्त्र बनाउनुपर्छ भनेर आवाज उठाउन पाइँदैन थियो। त्यो व्यवस्थाप्रति लडेकोमा हामी यो पुस्ता विशेष गरी यहाँहरूप्रति सदैव कृतज्ञ छौँ। आज यहाँहरूले थुप्रै सुझावहरू दिनुभएको छ उन्नत लोकतन्त्र निर्माणको लागि र लोकतन्त्रको व्याख्या गर्दै गर्दाखेरि यहाँले दिएका सुझाव हाम्रा लागि सदैव स्वीकार्य छन्। लोकतन्त्रमा जनता सबैभन्दा माथि हुनुहुन्छ, सब जनता सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यो कुरा विगतको 37 वर्षमा नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो व्यवसाय छोडेर राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। तर त्यो समय घर्किसकेको छ। अब भाषण र अभिव्यक्तिमा सधैँ जनतालाई आँखामा छारा हालिराख्थ्यो र विगतको 37 वर्षमा व्यवस्था परिवर्तन गरेको ब्याज गन्दै जनतालाई सधैँ भ्रममा राखिराख्यो। त्यसैको परिणामस्वरूप आज यो पुस्ताले राजनीतिक बागडोर पनि सम्हाल्नुपर्ने अवस्था सिर्जना भयो। हामी यहाँहरूले फटाए जति भोटो फटाएका छैनौँ राजनीतिक अनुभवमा, तर यहाँहरूले फटाएको भोटोको अनुभवलाई सधैँ आत्मसात गर्दै अब आगामी दिनमा यही व्यवस्थाभित्र अवस्था सुधार गरेर कसरी समृद्ध राष्ट्र बनाउनुपर्छ, कसरी यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्नुपर्छ र कसरी तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि र छिमेकी राष्ट्रले प्राप्त गरेको समृद्धि जस्तै हाम्रो राष्ट्रले पनि समृद्धि प्राप्त गर्नको लागि कसरी काम गर्नुपर्छ, यी सबै पाटोमा सबैभन्दा अनुभवले खारिएका, सबैभन्दा बुझेका र सबै पुस्तासँग समन्वय गर्न सक्ने यो पुस्ताले यो अभिभाराको जिम्मा लिएको छ। र यो अभिभाराको जिम्मा हामीले मागेर होइन, लोकतन्त्रमा अघि भनेको कुरा जनताको अभिमत मार्फत सार्वभौम ती जनताले आफ्नो अभिमत मार्फत हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यो अभिमत माग्नको लागि हामीले जाँदै गर्दाखेरि 5वटा बुँदामा करारनामा गरेका थियौँ र 1 नम्बर बुँदामै यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्ने सुशासनको कुरा गरेका थियौँ। प्रश्न त रुल अफ ल कि रुल बाई ल भनेर खुब उठेको छ, तर त्यही रुल अफ ललाई पछिल्लो 37 वर्षमा अनुसरण गरिदिएको भए फेरि पनि म यो अभिव्यक्ति दिँदै गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, हामीले जिम्मेवारी सम्हाल्नै पर्दैन थियो। त्यसकारण आज कहीँ कतै हामीले रुल अफ ललाई फरक तरिकाले व्याख्या गऱ्यौँ भने अथवा कहीँ कतै बाटो बिरायौँ भने हामीलाई करेक्सन गर्ने जिम्मा यहाँ अनुभवले खारिएका अग्र राजनीतिज्ञहरूलाई छँदैछ। हामी त्यसलाई सम्मान गर्दै जनताको त्यो भावना आशालाई टुङ्गोमा पुर्याउनको लागि दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। आजको विषयवस्तुमा केन्द्रित हुँदै गर्दाखेरि सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल स्थापना गरेको 2079 साल असार 7 गते र पछिल्लो दिन 5वटा बुँदामा गरेको करारनामा, 100वटा बुँदामा गरेको बाचापत्र लिएर जनतामा जाँदै गर्दाखेरि अघि मेरा मित्रले भन्दै हुनुहुन्थ्यो, यही व्यवस्थाभित्र अब बहुमत ल्याउन सकिएन, त्यसकारण संविधान संशोधन गर्नु पर्यो भनेर दुई तिहाईको सरकार पनि बनेको थियो। जनतालाई कति भ्रम छरेको हामी भन्दै थियौँ, कम्तीमा आफ्नो आचरण सुधार दिनुहोस्, व्यवहार सुधार दिनुहोस् र जनतामाझ गएर हेर्नुहोस् न भनेर भन्थ्यौँ। तर होइन, दुई तिहाई ल्याउनको लागि, बहुमत ल्याउनको लागि संविधान संशोधन गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। खोइ त 32 महिनाको संसदीय अभ्यासमा अलिकति मात्र जगाएको आशा र सुशासनको पाटोमा गरेको खबरदारी र हामीले प्रस्तुत गरेको व्यवहारका कारण जनतामा त्यो विश्वास जाग्दो रहेछ त। र यही व्यवस्थाभित्र बहुमत होइन, दुई तिहाई झन्डै प्राप्त गरेको होइन। त्यसकारण यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको वचनबद्धता सदैव अटुट रहन्छ र यही व्यवस्थाभित्र अवस्था सुधार हुने जुन बाचा हामीले गरेका छौँ यसलाई टुङ्गोमा पुर्याउनको लागि काम सुरु गरिसकेको छ। मैले धेरै यसको व्याख्या गरिराख्नु पर्दैन। अब अघि कम्प्लेन नखाएको कुरा गरेको थिएँ, अब साग नखाएको कुरा गर्दै चस्मा लगाउनु पर्ने भयो। बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक एकता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै संविधान मार्फत हामीसँग तीन तहको सरकार बनेको छ र तीन तहको सरकारमा स्थानीय तहको सरकारलाई जवाफदेहिता प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर यो खोजिएको यो प्रयासमा, यो कार्यक्रम मार्फत उहाँले जुन प्रयास गरिराख्नु भएको छ र 753वटै पालिकामा गएर यो प्रयासलाई पूर्णता दिने उहाँले बाचा गर्नुभएको छ। पाटोमा संविधानले तय गरेका तीनटा महत्त्वपूर्ण कुराहरू समन्वय, सहकार्य र सहअस्तित्वको भावनालाई आत्मसात गरेर संविधानले सबै कुरा प्रश्न पारेको छ। संविधानको भाग 17मा अर्थात् धारा 214मा स्थानीय कार्यपालिकाको व्याख्या गरिएको छ भने भाग 18मा अर्थात् धारा 221मा स्थानीय कार्यपालिकाको व्याख्या गरिएको छ। स्पष्टसँग अधिकारहरू तय गरिएका छन् र भाग 19मा स्थानीय कार्यपालिकाले बनाउने कानुन, तय गर्ने कर प्रणाली यावत यी सबै विषयमा त्यहाँ स्पष्टसँग कुरा लेखिएको छ। हामीले संविधानको मर्म र भावना अनुसार सकारात्मक कुराको अभ्यास गरेपछि मात्रै त्यहाँभित्र प्राप्त गरेका, त्यहाँभित्र अनुभूति गरेका अप्ठ्यारा कुराहरूलाई संशोधनको लागि कुरा गर्नुपर्छ। प्राप्त गरेका अधिकारलाई कहीँ पनि सकारात्मक रूपमा सदुपयोग नगर्ने अनि आरोप मात्र लगाएर त कहाँ समृद्धि प्राप्त हुन्छ र कहाँ सुशासन प्राप्त हुन्छ र? सहकार्यको मर्म अनुसार सङ्घीय सरकारले स्थानीय सरकारलाई सशक्त बनाउनको लागि, समृद्ध बनाउनको लागि प्रशासकीय प्रमुख पठाएको हो। 753वटै पालिकामा सङ्घीय सरकारले प्रशासकीय प्रमुख पठाउँछ। तर विगतको 37 वर्षमा, विगतको पछिल्ला वर्षहरूमा अभ्यास के भयो भने सङ्घले पठाउने प्रशासकीय प्रमुख मैले भनेअनुसार हुनुपर्छ, मेरो राजनीतिक दलको सदस्यता लिएको हुनुपर्छ, मेरो राजनीतिक दलको झन्डा बोकेको हुनुपर्छ र हामीले भनेअनुसारको कार्यक्रम तय गरेको हुनुपर्छ भन्ने खालको आचरण प्रस्तुत भयो। अनि त्यहाँ मच्याउने भ्रष्टाचार र लुटतन्त्रलाई साथ दिनुपर्छ भन्ने कुरा पनि स्पष्ट भयो। त्यसकै लागि सिंहदरबारसम्म स्थानीय सरकार धाउनुपर्ने अवस्था सिर्जना भयो। संविधानले त विधि बनाऊ र विधि मार्फत स्पष्टसँग स्थानीय सरकारलाई सहकार्य गर्नको लागि प्रशासकीय प्रमुख हटाउने भनेर स्पष्ट भनेको छ नि। इन्कम्पिटेन्ट भयो भने, उसको क्षमतामाथि प्रश्न उठ्यो भने र स्थानीय सरकार सञ्चालन प्रक्रियामा उसको क्षमताले काम गर्न सकेन भने लेखी पठाउने हो सङ्घीय सरकारलाई। सङ्घीय सरकार, तिमीले पठाएको प्रशासकीय प्रमुखले काम गर्न सकेन, जनताको भावना अनुसार, संविधान अनुसार, कानुन अनुसार काम गर्न सकेन, त्यसकारण अर्को पठाइदियो भन्ने हो, मेरो दलको कार्यकर्ता पठाइदियो भन्ने होइन। त्यागिदिनुहोस् आजैबाट। विगतमा के गर्नुभयो म धेरै कुरा भन्दिनँ, तितो अनुभूति, यो सहकार्यको अवधारणालाई म थोरै कुरा साझा गर्न चाहन्छु। तितो अनुभूति महानगरका तत्कालीन मेयरले सङ्घीय सरकारसँग अनुरोध गरेको थियो, इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएन, परिवर्तन गरिदिनुहोस् भनेर भन्दै गर्दा सङ्घीय सरकार दुई तिहाईको सरकार, दुई तिहाईको दम्म बोक्ने तत्कालीन सङ्घीय सरकारले सहकार्य गरिदिएको भए सायद र इन्कम्पिटेन्ट प्रशासकीय प्रमुख भएका कारण यसलाई परिवर्तन गरिदियो भनेको कुरा मानिदिएको भएका सायद र त्यो 4 महिनासम्म स्थानीय सरकार प्रशासकीय प्रमुख अर्को उपलब्ध गराइदिएको भए र 4 महिनासम्म महानगरपालिकाको काम नरोकिएको भए सायद त्यो परिणाम, आजको यो परिणाम भोग्नु पनि पर्दैन थियो होला। कम्तीमा रुल अफ लको कुरा गर्ने ती राजनीतिक दल र तिनका नेताहरूले त्यो आचरण आफूमा लागू गरिदिएको भए यति गर्नु पर्दैन थियो। तर आज 2/3 नजिक मत प्राप्त गरेको यो सरकारले देशैभरिका सबै निकायमा सङ्घबाट पठाउनु पर्ने प्रशासकीय प्रमुख पठाइसकेको छ। कोही कर्मचारी, राष्ट्रसेवक कर्मचारी जनताले तिरेको करबाट राष्ट्र सेवा गर्छु भनेर बाचा बन्धन शपथ खाएर त्यो जिम्मेवारी निर्वाह गरेका कर्मचारी म फलाना ठाउँमा गएर काम गर्न सक्दिनँ भन्नुहुन्छ भने मार्ग प्रशस्त गरिदिनुहोस्, सम्बन्धित सरकारले भनिसकेको छ। त्यसकै लागि शपथ खाएको, त्यसकै लागि सेवा सुविधा लिएको, त्यो गर्न सकिँदैन भन्नुहुन्छ भने मार्ग प्रशस्त गरिदिनुहोस्। केही कर्मचारीले मार्ग प्रशस्त गरेको पनि सुनेको छु। तर तपाईँको पालिकामा 753 मध्ये तपाईँको कुनै पनि पालिकामा आएको प्रशासकीय प्रमुख इन्कम्पिटेन्ट छ, क्षमतामाथि प्रश्न छ भने स्पष्टसँग सङ्घीय सरकारसँग समन्वय गर्नुहोस्। त्यसको व्यवस्थापन गर्ने काम पनि सङ्घीय सरकारले गर्छ। यो विधि मार्फत गर्छ, पद्धति मार्फत गर्छ। तपाईँको दलको झन्डा बोकेको छ कि छैन भनेर होइन, तपाईँको दलको सदस्यता लिएको छ कि छैन भनेर होइन। कम्तीमा यति कुराको सहकार्य गरिदिएको भए आज यो परिणाम फरक हुन सक्थ्यो होला। र स्थानीय सरकारसँगको सहकार्यको एकदमै सकारात्मक नमुना म आज यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर हिजो र आज मात्रै हाम्रो देशमा व्याप्त रहेको सुकुम्बासी समस्याको लागि समाधान गर्न के गर्न सकिन्छ भनेर वास्तविक सुकुम्बासी ती पीडित जनतालाई न्याय दिने बाटोमा र सुकुम्बासी समस्या समाधान गर्ने बाटोमा सङ्घीय सरकार र स्थानीय सरकारले समन्वय गर्दै गर्दाखेरि परिणाम यति सुखद पनि त निस्किँदो रहेछ नि त। यद्यपि म ती पीडित वास्तविक सुकुम्बासी जनताको पक्षमा सदैव उभिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा स्पष्टसँग लेखेको छ, अघिल्लो दुई तिहाईको सरकारले हो सुकुम्बासी नेपाली जनता हुन सक्दैनन्, मौलिक हकमा स्पष्ट पारेको छ। त्यसकारण विगतको 37 वर्षदेखि निरन्तर त्यो आयोग बनाएर जग्गा बाँड्ने भन्ने र आफ्ना कार्यकर्तालाई, आफ्नो दलका नेतालाई, आफ्ना दलसँग जोडिएकाहरूलाई भोटको राजनीति गरिराख्ने होइन, अब साँचो अर्थमा समाधान दिनुपर्छ भनेर स्थानीय सरकारसँग समन्वय गरेको भए सायद यो समस्या निकै अगाडि समाधान हुन्थ्यो होला। बोलीमा रुल अफ ल र व्यवहारमा आफू र आफ्नो भोट अनि आफू र आफ्ना नेता, भ्रष्टाचार मैले गर्दा केही पनि फरक परेन तर अरूमाथि डन्डा चलाउँछु भन्ने अभिप्राय गरेको राजकाज टिक्न सकेन नि त। आज भलै हामी अनुभवमा कमी छौँ होला, संसदीय अभ्यास हामीसँग लामो अभ्यास नहुन सक्छ, राजकाजको पाटोमा पनि हामीसँग लामो अनुभव नहुन सक्छ। त्यसै कारण हामीले भनेका छौँ, तपाईँहरूको अनुभवले हामीलाई खबरदारी गर्नुहोस्, हामीले सुधार्नुपर्ने ठाउँमा सुधार्छौँ, तर स्पष्ट नियत, स्पष्ट भिजन र स्पष्ट सपना देखेर आएका छौँ र त्यो सपनालाई डोर्याउन सक्ने शक्ति लिएर आएका छौँ। त्यो शक्ति नेपाली जनता हुन् र नेपाली जनताले दिएको त्यो शक्तिलाई अधिकतम उपयोग गरेर यही 5 वर्षभित्र कम्तीमा सुशासनको, समृद्धिको जग बसाएर मात्र छोड्नेछौँ। अन्तमा फेरि पनि संविधानले दिएका केही जिम्मेवारी छन्। धारा 228 मा यो स्थानीय सरकारले आर्थिक कार्यप्रणाली र कर प्रणाली कसरी व्यवस्थित बनाउनुपर्छ, आफ्नो कानुन कसरी बनाउनुपर्छ भन्ने कुरा स्पष्टसँग तय गरेको छ। संविधानको भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका विषयमा चर्चा भएको छ भने अनुसूची 8ले स्थानीय सरकारको क्षेत्राधिकार तोकिदिएको छ र अनुसूची 9ले तिनै तहका सरकारको साझा क्षेत्राधिकार तोकेको छ। यी सबै कुरामा समन्वय, सहकार्य र सहअस्तित्वसहित काम गर्दै गर्दाखेरि यो व्यवस्थाको उन्नत अभ्यास हामी गर्न सक्छौँ। यहाँहरू स्थानीय सरकारसँग जाँदै गर्दाखेरि सङ्घले बनाएका कानुनसँग नबाजिने गरी, सङ्घले विनियोजन गरेका बजेटसँग ओभरल्याप नहुने गरी स्थानीय प्रदेश सरकारले र स्थानीय सरकारले काम गरिदिने पाटोमा अलिकति सचेत गराइदिनु भयो भने धेरै कुरा सकारात्मक रूपमा सुधार हुन सक्छ। एउटा सानो उदाहरण अर्को प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारले कृषि क्षेत्रलाई अत्याधिक धेरै कर नलगाउने अथवा प्रिभिलेज दिने नीति लिएको छ भने स्थानीय सरकारले त्यो नीतिलाई अवलम्बन गरिदिनुपर्छ। तर अघिल्लो वर्ष मैले एउटा स्थानीय सरकारले बनाएको कर प्रणालीको दस्तावेज हेरेको थिएँ। कुखुराको अन्डामा पनि त्यहाँ कर लगाएको थियो, चल्लामा पनि कर लगाएको थियो र कुखुरा स्वयंमा पनि कर लगाएको थियो। स्थानीय सरकारलाई पक्कै स्रोतको आवश्यकता पर्छ, तर सङ्घीय सरकारले लिएको नीतिलाई समन्वय गर्दै गर्दा त्योसँग नबाजिने गरी कर प्रणालीमा काम गर्दै गर्दाखेरि प्रभावकारी तरिकाले काम गऱ्यो भने धेरै कुरामा सुधार गर्न सकिन्छ। तर फेरि करकै लागि मनखुसी गरियो भने त्यहाँ अहिले भइरहेको समस्याको जिउँदो जाग्दो उदाहरण हो। त्यसको लागि खबरदारी गरिदिने काम पनि सञ्चारकर्मी साथीहरूको हो र स्थानीय जनताको हो। त्यो बाहेक अन्य धेरै कुरामा म यहाँहरूसँग आगामी दिनहरूमा छलफल गर्नुला। जवाबदेहिता र प्रभावकारिताका विषयमा हामीले व्यवहारमा प्रस्तुत गर्ने हो। मैले आज धेरै बोलेर यी कुराहरू भाषण मार्फत यहाँहरूसँग अभिव्यक्त गरेर सबै कुराहरू पुरा भएको महसुस गर्दिनँ। पछिल्लो दिनमा प्रतिनिधि सभा नियमावली बनाउने प्रक्रियामा मेरो जिम्मेवारीमा, मेरो सभापतित्वमा यो जिम्मेवारी आएको थियो। विगतमा सबैभन्दा चाँडो प्रतिनिधि सभा नियमावलीको मस्यौदा 45 दिनमा बनेको रहेछ। कुनै कालखण्डमा त 5 महिना लागेको रहेछ। सरकार अविच्छिन्न उत्तराधिकार हो, तर प्रतिनिधि सभा 5 वर्षको लागि हो र नेपालको संविधानको धारा 104 ले स्पष्टसँग भनेको छ, प्रतिनिधि सभाले आफ्नो सभा समिति र सदस्यहरूको लागि कानुन आफै बनाउने र त्यो नियमावली बनाउने भनेर स्पष्ट भनेको छ। सो नियमावली बनाउने प्रक्रियामा हामीले 16 दिनमा त्यो कार्यक्रम त्यो जिम्मेवारी सकाएर सभामुखज्यूलाई हस्तान्तरण गरिसकेका छौँ। आगामी अधिवेशनमा यो कुरा प्रस्तुत हुन्छ र कानुन बनाउने प्रक्रिया नै अगाडिबाट 72 घन्टे संशोधन प्रक्रिया टुङ्ग्याएर त्यो कानुन बन्नेछ, नियमावली बन्नेछ। मैले यस विषयमा जोड्न खोजेको एउटा मात्र कुरा के हो भने विगतमा पनि त नियमावली बनेको थियो। व्यवस्थापिका र कार्यपालिकाका आफ्नै क्षेत्राधिकार हुन्छन् र एकअर्काबीच जवाफदेही हुन्छन्। दुइटैको जवाफदेहिता जनताप्रति हो, त्यो विधि मार्फत हो। प्रतिनिधि सभाका समितिहरूले कार्यपालिकालाई जवाफ खोज्ने, जवाफदेहिता बनाउने र निर्देशन दिने प्रक्रिया नियमावलीले सुनिश्चित गरेको अधिकार हो। तर विगतमा सिर्फ निर्देशन तयार पारियो। म एउटा तितो तितो अनुभूति साझा गर्न चाहन्छु। एउटा समितिले सुपारीको डिएनए परीक्षण गरेर मात्र निर्यात गर्ने भनेर निर्देशन तयार पारिदियो। त्यो निर्देशन कति प्रभावकारी थियो, कानुनी रूपमा कति सही थियो, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्न सक्थ्यो कि सक्दैन थियो, कानुन हामीसँग पर्याप्त छन् कि छैनन्, त्यसको लागि पूर्वाधार छ कि छैन, यी विषयमा न कसैले खोजी गर्यो न कसैले त्यसलाई फरक पाटोबाट हेर्ने प्रयास गर्यो। जब जब अप्ठ्यारो सिर्जना गर्नु पर्यो त्यो समितिको निर्देशन छ भनेर देखाइयो र जब जब कमिसन लिनु पर्यो त्यो निर्देशनलाई धेरै पर पन्छाइयो। अहिले नियमावलीमा हामीले एउटा सुधारको लागि काम गरेको कुरा जवाफदेहिता खोजिएको छ। प्रतिनिधि सभाका समितिहरूले कार्यपालिकाले निर्देशन तय गर्दै गर्दाखेरि सम्बन्धित निकायसँग पर्याप्त छलफल गरेर निर्देशन तयार गरिनुपर्छ र 30 दिनभित्र आफूले दिएको निर्देशन कार्यान्वयन भयो कि भएन र प्रभावकारिता त्यसको कति भएको छ भने अद्यावधिक गरेको हुनुपर्छ। कार्यपालिकाले पनि त्यसरी दिएको निर्देशन 30 दिनभित्र आफूले गर्न सक्दिनँ भने, कानुनसम्म छैन भने र केही अरू प्राविधिक रूपमा समस्या छन् भने 30 दिनभित्र लिखित रूपमा जवाबदेही देखाउनुपर्छ, होइन भने जवाफदेहिताको जवाफ दिनुपर्छ। यति कुरा सुधार गर्न कसले रोकेको थियो भन्दा अगाडि हामीले यी कुराहरू अब भाषणबाट होइन व्यवहारमा उतार्न सुरु गरेका छौँ। सरकारले आफ्नो भूमिका निर्वाह गर्न सुरु गरिसकेको छ र नेपाली जनताले जुन सपना र जुन विश्वास दिएर यो दुई तिहाई नजिकको मत प्राप्त गरेको छ, यसको उच्च सम्मान गर्दै फेरि पनि दोहोऱ्याएँ, आगामी 5 वर्षमा यसको जग बसालेर छोड्नेछौँ। यहाँहरूको यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै नयाँ वर्ष 2083 को पनि यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। नमस्कार।